नमस्कार साथीहरू, आज म तपाईलाई यस्तो एउटा कुरा भन्न चाहन्छु जसले तपाईको जीवन नै बदल्न सक्छ, तपाईको जिन्दगीको रेखा नै अर्कोतिर मोड्न सक्छ। त्यस्तो कुरा हो, हामीले जीवनमा एक्लै हिँड्न सिक्नुपर्छ। यो कुरा सुन्दा सजिलो छ, सुन्दा घमण्ड गरे जस्तो हुन्छ, तर जीवनमा लागू गर्न पनि धेरै गाह्रो हुन्छ। तर हामीले अन्तत हिँड्नुपर्ने बाटो यही नै हो। हामी मध्ये धेरैजसो मानिस सधैँ कसैको साथ खोजिरहेका हुन्छौँ। कसैले साथ दिए काम गर्छौँ, कसैले हौसला दियो भने अगाडि बढ्छौँ। तर जबसम्म दिने मानिसहरू टाढा जान्छन्, हामी पनि रोकिन्छौँ, हाम्रो काम पनि रोकिन्छ, हाम्रो प्रगति पनि रोकिन्छ। यहीँबाट धेरै सपनाहरू अधुरा हुन्छन्, धेरै सपनाहरू कहिल्यै पुरा हुँदैनन्। त्यसैले जीवनको दौडमा अन्तिमसम्म कोही पनि सधैँ तपाईँको साथमा हिँड्दैन। एउटा कुरा हामीले यो बुझ्नुपर्छ। बाल्यकालमा आमा बुवाले साथ दिनुहुन्छ, त्यति बेला हामी साना हुन्छौँ, हामीलाई चाहिँ अरूको साथको आवश्यकता हुन्छ नै। काम गर्दा सहकर्मी हुन्छन्, तर जीवनमा केही कठिन मोडहरू हुन्छ मित्र। यसमा तपाईँ एक्लै उभिनुपर्छ, एक्लै सङ्घर्ष गर्नुपर्छ र एक्लै अगाडि हिँड्नु बढ्नुपर्छ। र त्यही बेला थाहा हुन्छ तपाईँ वास्तवमै कति बलियो हुनुहुन्छ, कति हिम्मतिलो हुनुहुन्छ र कति तपाईँ धैर्यका साथ अघि बढ्नको निम्ति तयार हुनुहुन्छ। तपाईँको चाहिँ क्षमता देखाउने बेला पनि त्यही नै हो। एउटा सानो उदाहरणको रूप हेरौँ। सानो बच्चाले पहिलोपटक हिँड्न सक्दा आमाबाबुले हात समातेर उठाउँछन्, तर के सधैँ हात समातेर हिँड्न सकिन्छ? के सधैँ हात समातेर मात्र हिँडाउन सम्भव हुन्छ? सकिँदैन। एक दिन बच्चाले हात छोडेर आफै हिँड्नै पर्छ र ऊ आफै हिँड्छ, ऊ लड्छ। हिँड्ने प्रयास गर्दाखेरि कयौँ पटक लड्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ। उसले सयौँ पटक, हजारौँ पटक चाहिँ त्यसको अभ्यास गर्छ र एक दिन ऊ राम्रोसँग हिँड्न सफल हुन्छ। जीवन पनि ठिक यस्तै नै हो। जीवनको गति पनि यस्तै नै हो। यदि तपाईँ सधैँ अरूको सहारामा बाँच्नुभयो भने तपाईँ कहिले आफ्नो खुट्टामा बलियो भएर उभिन सक्नुहुन्न। धेरै मानिसहरू भन्छन् मेरो साथ दिने कोही छैन, तर सफल मानिसहरू भन्छन् साथ नदिए पनि म आफ्नो बाटोमा हिँडिरहन्छु, आफ्नो पाइला निरन्तर अगाडि बढाइरहन्छु, म जस्तोसुकै परिस्थिति आए पनि सामना गर्न तयार छु। यही सोचले दुईजना मानिसको जीवन फरक बनाइदिन्छ। साथीहरू, सबैभन्दा ठुलो शक्ति भनेको धेरै साथी हुनु होइन, धेरै मानिसहरूबाट घेरिएर बस्नु होइन। सबैभन्दा ठुलो शक्ति भनेको कोही नभए पनि आफ्नो लक्ष्यतर्फ हिँडिरहन सक्ने शक्ति हो। याद राख्नुहोस्, आज तपाईँलाई धेरैले विश्वास नगर्न सक्छन्, तपाईँको सपना देखेर हाँस्न सक्छन्, तपाईँको सपना देखेर खिल्ली गर्न सक्छन्, तपाईँलाई रोक्न पनि खोज्न सक्छन्, तपाईँको लागि चाहिँ निराशा र तपाईँको सपनालाई तुहाइदिन पनि सक्न खोज्छन्। यदि तपाईँ रोकिनु भएन भने एक दिन यिनै मानिसहरूले तपाईँको सफलताको कथा सुनाउनेछन्, तपाईँको उदाहरण दिएर अरूलाई कथा भन्नेछन्। त्यसैले आजदेखि एउटा बानी बसाल्नुहोस्, अरूले साथ दिए पनि काम गर्नुहोस्, साथ नदिए पनि काम गर्नुहोस्। किनभने तपाईँको भविष्य अरूको निर्णयले होइन, तपाईँको निरन्तर कदमले, तपाईँको निरन्तर प्रयासले बनाउँछ। जीवनमा कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, तर त्यसको अर्थ तपाईँ कमजोर हुनुहुन्छ भन्ने होइन, तपाईँ असक्षम हुनुहुन्छ भन्ने होइन। यसको अर्थ हो तपाईँ आफ्नो गन्तव्यप्रति गम्भीर हुनुहुन्छ, आफ्नो लक्ष्यप्रति तपाईँ चाहिँ एकदम निश्चित र निर्भयका साथ लागिरहनु भएको छ भन्ने हो। त्यसैले साथ छोड्नेले छोड्न सक्छ, कसैले आफ्नो साथ नदिन सक्छ, तर आफ्नो सपना र लक्ष्यलाई नछोड्नुहोस्, जसरी पनि अगाडि बढाउनुहोस् र हरेक दिन हिजोभन्दा राम्रो बन्ने प्रयास गर्नुहोस्। एक दिन तपाईँ पछाडि फर्केर हेर्दा गर्वका साथ भन्नु सक्नुहुन्छ, मेरो यात्राको सुरुवात एक्लै भएको थियो र अन्त्य पनि, सफलता पनि एक्लै भयो। हो मित्र, हामीलाई जीवनमा के लाग्छ भने हामी चाहिँ सबै मानिसहरूबाट घेरिएर रहेका छौँ, अरूले हामीलाई साथ दिन्छ, म एक्लै प्रयास नगरे पनि समूहमा काम चलिरहेकै हुन्छ, परिवार भइरहन्छन्, परिवारका साथमा हिँडिरहेको हुन्छु, मेरो सफलता त प्राप्त भइहाल्छ नि भनेर हामी निर्धक्क हुन्छौँ। तर त्यस्तो होइन मित्र, संसारमा हरेक मानिसहरूलाई भगवान्ले जसरी एक्लै एक्लै जन्म दिनुहुन्छ, हाम्रो यात्रा पनि एक्लै एक्लै नै छ। हाम्रो चाहिँ जीवनका लक्ष्य, हाम्रो जीवनको सपनाहरू, हाम्रो सोच्ने तरिकाहरू, हाम्रो दिमाग, हाम्रो चाहिँ बानी व्यवहार पनि फरक फरक छ। यसको अर्थ यो के हो भने तिमी एक्लै हिँड्नुपर्छ भन्ने पनि यसको अर्थ र भाव हो। जसरी सूर्य एक्लै भए पनि दिनरात आफ्नो गतिमा हिँडिरहन्छ, त्यसै गरी मान्छे पनि चाहिँ साथी भए पनि, परिवार भए पनि, नभए पनि आफ्नो गतिमा हिँड्नै पर्छ। हामीले आफ्नो जीवनका चाहिँ सुरुवात, आफ्नो जीवनको लक्ष्यलाई एक्लै तरिकाले आफ्नै बलबुताको भरमा प्राप्त गर्ने कोसिस गऱ्यौँ भने हामी साँच्चै अरूको निम्ति उदाहरण बन्न सक्छौँ। साँच्चै हामी अरूको निम्ति एउटा चाहिँ गर्व गर्न लायक मानिस हुनेछौँ। तपाईँ हाम्रो आत्मामा पनि काम प्राप्तपछि, सफलता प्राप्तपछि एउटा गर्व गर्ने चाहिँ ठाउँ रहन्छ। आफूले आफूलाई चाहिँ एउटा गौरव गर्ने ठाउँ रहन्छ। हामी भन्न सक्छौँ, मैले मेरो यात्रा दुःख भए पनि, म एक्लै भए पनि पुरा गरेरै छाडेँ, म गर्न सक्छु र गर्न सक्नुपर्छ भनेर तपाईँ हामीले आउने पुस्तालाई पनि उदाहरण दिन सक्छौँ। त्यसैले हामीले हाम्रो बाटोमा सधैँ एक्लै हिँड्नुपर्छ र एक्लै हिँड्ने प्रयास गर्नुपर्छ। हो भनिन्छ, हामी एक्लै हिँड्दाखेरि हामी सुरुमा त एक्लै हुन्छौँ। तपाईँ हामीले सफलता प्राप्त गरेपछि तपाईँ हामीसँग जोडिने हजारौँ मानिसहरू हुन्छन्। त्यसपछि हामीले चाहेर पनि एक्लो बन्न सक्दैनौँ। तर हामीले दुःख र सङ्घर्ष हामीले एक्लै गर्नुपर्छ। जसरी हिमालको शिरबाट एउटा खोला जसरी चाहिँ उत्पत्ति भएर बग्छ र समथरमा पुगेपछि हजारौँ खोलासँग मिसिन्छ, त्यसै गरी मानिस पनि आफ्नो जीवनका कठोर उकाली ओह्रालीहरू, आफ्नो जीवनका कठोर खोला नालाहरू एक्लै हिँड्नुपर्छ र सजिलो र समथरमा पुगेपछि त तपाईँ हाम्रो सफलता प्राप्त गरेपछि त तपाईँ हामीलाई साथ दिने हजारौँ मानिसहरू हुन्छन्। त्यसैले त्यति बेला भनेको सफलताको जीवन हो, त्यति बेला भनेको अरूले हामीलाई उदाहरणको रूपमा देखाउने जीवन हो। त्यसैले एक्लै हिँड्ने बानी मानिसको निम्ति एउटा अवसर हो, एउटा आँट हो, एउटा साहस हो। हामी आफ्नो साहस, आँट र अवसरबाट यदि चुक्यौँ भने साँच्चीकै गर्व गर्न लायकको हामीले मानिस बन्न सक्दैनौँ। हाम्रा सपनाहरू तुइन्छन्, हाम्रो लक्ष्य र महत्त्वाकाङ्क्षाहरू मर्छन्। त्यसैले एक्लै हिँड्न जान्नुपर्छ, एक्लै हिँड्ने हिम्मत पाल्नुपर्छ र जीवन एक्लै हिँड्नको निम्ति बनेको हो। एक्लै हिँड्ने मानिसले नै साहस प्रस्तुत गर्न सक्छ, वीरताको बयान दिन सक्छ र एक्लो हिँडेर पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छ भन्ने कुरो अरूलाई देखाउन सक्छ। त्यसैले आजैबाट समूहमा होइन, आजैबाट साथीबिच होइन, एक्लै हिँड्ने प्रयास गरौँ। हस्त, धन्यवाद।